अनुभवहरू, फाइनेन्सियल सेक्टरका अनुभवहरूलाई उपयुक्त ढङ्गले उपयोग गर्न सकिन्छ भन्ने मनसायले मैले कोषाध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छु, घोषणा गरेको छु। वास्तवमा म मेरो यो आफ्नो योगदानको सन्दर्भमा भन्नुपर्दाखेरि मैले विगत लामो समयदेखि एनआरएनको यो विधान समितिमा बसेर र लगानी समितिमा बसेर लामो योगदान गरेको छु। त्यसै गरी नेपाल सरकारको यो इन्भेस्टमेन्ट कमिटी थियो एउटा नेपाल सरकारले गठन गरेको, त्यसको पनि सदस्य भएर म काम गरेँ एक वर्ष जति। त्यो सबै अनुभवहरूलाई यो एनआरएनसँग कोषाध्यक्षको रूपमा उपयोग गर्न सकिने मैले विश्वास लिएको छु। र वास्तवमा एनआरएनको कोषाध्यक्ष भन्ने पद भनेको के हो भने यस कोषलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने मुख्य उद्देश्य हुन्छ। यसका आर्थिक पाटाहरू आर्थिक रूपमा पारदर्शी हुनु पर्यो त्यो कोष, त्यस्तै आर्थिक सबलीकरण हुनु पर्यो, त्यसै गरी र यो आर्थिक अनुशासन कायम गर्नुपर्ने हुन्छ कोषको। यी कुराहरू अहिले हाम्रा अहिले एनआरएनको लागि, एनआरएनको संस्थागत विकासको लागि एकदम अत्यन्तै आवश्यक छ र त्यसको लागि म आफूले त्यसलाई एउटा योगदान गर्न सक्छु भन्ने मनसायले विश्वासका साथ म आफ्नो कोषाध्यक्ष पदमा आफ्नो उम्मेदवारी दायर गर्न गइरहेको छु। र मेरो आफ्नो स्पष्ट भिजन छ, हेर्नुहोस्, यो एनआरएनको कोषलाई कसरी सबलीकरण गर्न सकिन्छ भन्ने ठोस योजना छ। अहिले वास्तवमा यो एनआरएनको कोष सस्टेनेबल हुनु आवश्यक छ, त्यो भइरहेको छैन र हुनुपर्छ भन्ने मेरो मान्यता छ। यसलाई कसरी आर्थिक रूपमा सबलीकरण कसरी गर्न सकिन्छ भन्ने मेरा आफ्ना योजनाहरूमा तत्काल गर्न सकिने केही अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू छन्। तत्काल गर्न सकिने मेरो आफ्नो योजनामा 8 करोड तुरुन्तै जम्मा गर्न सकिने आफ्नो प्लान छ। त्यो के छ भने अहिले म चाहिँ रिमिटेन्स सेक्टरमा काम गरेको हुनाले मलाई के थाहा छ भने अहिले विश्वभरबाट 8 खरब नेपालमा रिमिटेन्स भित्रन्छ। त्यसमध्ये राष्ट्र ब्याङ्कले डलर भित्राए बापत ब्याङ्कलाई 30 पैसा इन्सेन्टिभ दिने गर्छ। त्यो 30 पैसा मध्ये 1 पैसा त्यो जसले पैसा पठायो त्यो श्रमिकहरूको हक हितको लागि नै एउटा फन्ड कलेक्सन गरौँ। त्यसमा 1 पैसा कलेक्सन गर्दाखेरि 8 करोड, 8 खरबको 8 करोड जम्मा हुन जान्छ। यदि हामी 2 पैसा राख्न सक्यौँ भने 16 करोड जम्मा हुन सक्छ। यसरी एउटा ठुलो फन्ड, एउटा सस्टेनेबल फन्डको हामी विकास गर्न सक्छौँ भन्ने मेरो आफ्नो भनाइरहेको छ। र यसमा सम्बन्धित राष्ट्र ब्याङ्कका सम्बन्धित निकाय अधिकारीहरूसँग मेरो आफ्नो छलफल अगाडि बढिसकेको छु। यो सम्भव छ भन्नुभएको छ उहाँहरूले। यसलाई तुरुन्तै यसलाई इम्प्लिमेन्ट गर्न सकिने यो योजना रहेको छ। त्यस्तै चाहिँ अन्य योजनाहरू पनि थुप्रै छन्, कोर्सलाई कलेक्सन गर्ने योजनाहरू मसँग थुप्रै छन्। आगामी दिनहरूमा मैले त्यो कुराहरूलाई पनि अवश्य तपाईँहरूको सामु प्रस्तुत अवश्य गर्नेछु। र त्यसबाहेक वास्तवमा एनआरएनमा अहिलेसम्म के भइरहेको छ भने आर्थिक नीतिहरू, वार्षिक आर्थिक नीति बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। कोर्सहरू सञ्चालन गर्दाखेरि, कुनै प्रोजेक्ट सञ्चालन गर्दाखेरि एउटा त्यसका आर्थिक नीति हुन्छ, आर्थिक कसरी त्यसका स्रोतहरू के हो, आर्थिक स्रोत के हो र खर्च गर्ने तरिकाहरू के हो, सम्पूर्ण कुरा निश्चित भइसकेपछि मात्रै हामीले कुनै कुराहरू प्रोजेक्टहरूको अनाउन्स गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। आगामी दिनमा हाम्रा एनआरएनका प्रोजेक्टहरू, एनआरएनका कुनै पनि अभियानहरू, कुनै पनि घोषणापत्र, घोषणाहरू आर्थिक योजनामा, स्पष्ट आर्थिक योजनामा आधारित हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र अन्य कुराहरू पनि अब आर्थिक रूपमा म कोषाध्यक्ष भएको हुनाले केवल आर्थिक कुरा मात्रै हो अहिले पहिलो प्रायोरिटी। दोस्रो कुरा एनआरएनको साङ्गठनिक संरचनामा पनि धेरै परिवर्तन गर्नु आवश्यक छ। त्यसबाहेक अहिले यसमा भएका र यो सङ्गठनमा अनावश्यक खर्चहरूलाई रोक्नु पनि अर्को प्रमुख दायित्व छ हाम्रो। यसको मितव्ययिता, सङ्गठनमा हुने खर्चहरूमा अलिकति पारदर्शिता, धेरै कुराहरू गर्नु आवश्यक छ। यो गर्न सकिन्छ भन्ने मेरो मान्यता रहेको छ। र यसबाहेक अन्य गैर आवासीय नेपालीहरूको, विदेशमा बस्ने नेपालीहरूको हक अधिकारका कुराहरू पनि छन्। हाम्रो नेपालप्रतिको आफ्नो दायित्व पनि छ। नेपालमा हामीले गैर आवासीय नेपालीहरूले सिकेका सिप, ज्ञान र पुँजीको लगानी गर्नुपर्नेछ। यी सबै कुराहरू गर्नको लागि यसको सङ्गठनमा व्यापक सुधार गर्नुपर्नेछ। यी कुराहरू म कोषाध्यक्ष भएपछि यस्ता कुराहरूलाई अलिकति सिस्टमेटिक ढङ्गले अगाडि बढाउनेछु भन्ने मैले विश्वास लिएको छु भन्दै।
म कोषाध्यक्षको लागि सम्पूर्ण गैरआवसीय नेपालीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई अत्यधिक मतले तपाईँहरूले विजय गराउनुहुनेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब म अभियान सिंह बस्नेत सचिव उम्मेदवार।